यदि तपाईहरुलाई चाहिँ टेन्सको बारेमा बुझ्न गाह्रो भइराखेको छ अथवा तपाईहरुलाई चाहिँ कन्फ्युजिङ भइराखेको छ अथवा तपाईहरुलाई थाहा छैन भने तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ। आज मैले प्रेजेन्ट टेन्सको पनि सिम्पल प्रेजेन्ट टेन्सको बारेमा कुरा गर्दैछु। यसमा अफर्मेटिभ, नेगेटिभ, इन्टरोगेटिभ र डब्लुएच क्वेसन्सको बारेमा जानकारी दिँदैछु है त। अफर्मेटिभ भनेको पोजिटिभ हो, नेगेटिभ नेगेटिभ नै भइहाल्यो। इन्टरोगेटिभ भनेको हामीले डाइरेक्ट क्वेसन गर्छौँ, त्यसलाई इन्टरोगेटिभ भनिन्छ। र डब्लुएच क्वेसन भनेको चाहिँ कहिलेकाहीँ हामीले बोल्दाखेरि अथवा क्वेसन गर्दाखेरि चाहिँ what, where, when, how भन्ने जस्ता वर्ड प्रयोग गरेर क्वेसन गर्छौँ, हो त्यसलाई चाहिँ डब्लुएच क्वेसन भनिन्छ है त। यसमा हामीले जब यो यहाँ दिएको सूत्र अनुसार हामीले सेन्टेन्स बनाउँछौँ, त्यस पछाडि हामीलाई सजिलो हुन्छ। टेन्समा चाहिँ यो सूत्र चाहिँ हामीले म्याथमा चाहिँ फरक फरक सूत्र लगाएर हिसाब निकाल्छौँ नि, हो त्यस्तै हो यो है। एक्ज्याक्ट हामीले यो प्रयोग गरिसके पछाडि हामीलाई एकदमै सजिलो हुन्छ सेन्टेन्स बनाउनको लागि। ओके, अब अफर्मेटिभमा सब्जेक्ट प्लस V1 अथवा V5 plus object. हामीले स्कुलमा अलरेडी पढिसकेको छौँ कि भर्ब भनेको के हो हैन, verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 कसरी बनाउने। जस्तो यदि तपाईलाई चाहिँ तपाईले बिर्सिनु भएको छ भने हामीले के गर्छौँ त, go, went, gone, going, goes हामीले यसरी बनाएको थियो नि, हो त्यो कुरालाई चाहिँ तपाईहरुले सम्झिएर अनि यहाँ प्रयोग गर्न सक्नुहुन्छ। अब यसको नेगेटिभमा चाहिँ सब्जेक्ट प्लस do अथवा does plus not plus V1 plus object हैन। हामीले यसो हेर्दाखेरि त यहाँ चाहिँ किन V5 भएन होला भन्ने लाग्छ नि, तर जब डु र डज यो शब्द प्रयोग हुन्छ, यो शब्द प्रयोग भएकोमा जहिले पनि V1 मात्रै प्रयोग हुन्छ, V5 प्रयोग हुँदैन है त नेगेटिभमा। अब इन्टरोगेटिभमा डु अथवा does plus subject plus V1 plus object, यहाँ पनि त V1 मात्रै छ हो, किन भन्दा डु र डज छ यहाँ हैन। डब्लुएच क्वेसनमा डब्लुएच वर्डलाई अगाडि राख्ने प्लस डु अथवा does plus subject plus V1 plus object हो। तपाईहरुले सम्झिँदाखेरि चाहिँ डब्लुएच वर्ड राख्ने, त्यस पछाडि जुन यो इन्टरोगेटिभमा हामीले प्रयोग गरेको सूत्र थियो त्यसैलाई नै ठ्याक्कै पछाडि राखिदिने। यसरी सम्झिँदाखेरि तपाईहरुलाई सेन्टेन्स बनाउन सजिलो हुन्छ, सम्झिन पनि सजिलो हुन्छ। यदि छु, छौँ, छ, छन्, छिन्, छस् भन्ने जस्ता वर्डहरू चाहिँ अन्तिममा आयो भने त्यसलाई चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गत राख्छौँ। हामीले यी तल दिएका एक्जाम्पलहरूबाट पनि सिक्न सक्छौँ है। Okay, number 1, I study law at the university. मैले चाहिँ विश्वविद्यालयमा कानुन पढ्छु। I do not study law at the university. मैले चाहिँ विश्वविद्यालयमा कानुन पढ्दिनँ। Do I study law at the university? के मैले चाहिँ विश्वविद्यालयमा कानुन पढ्छु? What do I study at the university? मैले चाहिँ विश्वविद्यालयमा के पढ्छु? Number 2, she teaches English every morning. उनले चाहिँ प्रत्येक बिहान इङ्ग्लिस सिकाउँछिन्। She doesn't teach English every morning. उनले चाहिँ प्रत्येक बिहान अङ्ग्रेजी सिकाउँदिनन्। Does she teach English every morning? के उनले चाहिँ प्रत्येक बिहान अङ्ग्रेजी सिकाउँछिन्? What does she teach every morning? उनले चाहिँ प्रत्येक बिहान के सिकाउँछिन्? Number 3, they play football in the park. उनीहरूले पार्कमा फुटबल खेल्छन्। They do not play football in the park. उनीहरूले चाहिँ पार्कमा फुटबल खेल्दैनन्। Do they play football in the park? के उनीहरूले पार्कमा फुटबल खेल्छन्? Where do they play football? उनीहरूले कहाँ फुटबल खेल्छन् हो? Okay, number 4, he reads the newspaper daily.
उसले चाहिँ प्रत्येक दिन पत्रिका पढ्छ। He doesn't read the newspaper daily. उसले चाहिँ प्रत्येक दिन न्युज पेपर पढ्दैन। Does he read the newspaper daily? के उसले चाहिँ प्रत्येक दिन पत्रिका पढ्छ? When does he read the newspaper? उसले चाहिँ कहिले न्युज पेपर पढ्छ? We walk to school together. हामी सँगै स्कुल जान्छौँ। We do not walk to school together. हामी सँगै स्कुल जाँदैनौँ। Do we walk to school together? के हामी सँगै स्कुल जान्छौँ? How do we walk to school? हामी स्कुल कसरी जान्छौँ? Number 6, the sun rises in the east. पूर्वमा घाम उदाउँछ। The sun doesn't rise in the east. पूर्वमा घाम उदाउँदैन। Does the sun rise in the east? के घाम चाहिँ पूर्वमा उदाउँछ त? Where does the sun rise? घाम कहाँ उदाउँछ? Number 7, birds sing beautifully in the morning. चराले चाहिँ बिहान सुमधुर गीत गाउँछ। Birds do not sing beautifully in the morning. चराले बिहान सुमधुर गीत गाउँदैन। Do birds sing beautifully in the morning? के चराले बिहान सुमधुर गीत गाउँछ? When do birds sing beautifully? चराले कहिले सुमधुर गीत गाउँछ? नम्बर 8 मा जाउँ। My mother cooks delicious meals. मेरी आमाले चाहिँ स्वादिष्ट खाना पकाउनुहुन्छ। My mother doesn't cook delicious meals. मेरी आमाले स्वादिष्ट खाना पकाउनुहुन्न। Does my mother cook delicious meals? के मेरी आमाले चाहिँ स्वादिष्ट खाना पकाउनुहुन्छ त? What does my mother cook? मेरी आमाले के पकाउनुहुन्छ? नम्बर 9 मा the train arrives at 5 p.m. Train चाहिँ 5 बजे आइपुग्छ। The train doesn't arrive at 5 p.m. Train 5 बजे आइपुग्दैन। Does the train arrive at 5 p.m.? के ट्रेन चाहिँ 5 बजे आइपुग्छ त? What time does the train arrive? Train कति बजे आइपुग्छ? Number 10, water boils at 100 degrees Celsius. पानी चाहिँ 100 डिग्री सेल्सियसमा चाहिँ उम्लन्छ भनेको छ। Water doesn't boil at 100 degrees Celsius. पानी 100 डिग्री सेल्सियसमा चाहिँ उम्लदैन। Does water boil at 100 degrees Celsius? के पानी 100 डिग्री सेल्सियसमा चाहिँ उम्लन्छ? At what temperature does water boil? पानी कति टेम्परेचर अथवा कति तापक्रममा उम्लन्छ? ओके, यसैलाई हेरेर तपाईहरुले केही कुरा सिक्नुभयो होला। तपाईहरु आफूले पनि यसरी बनाउन सक्नुहुन्छ है। ओके, अब माथि कुरा गरिएको यो डु र डज चाहिँ हामीले कुन कुनसँग कसरी प्रयोग गर्छौँ त है। ओके, अब यहाँ I, we, you, देसँग do प्रयोग गर्ने, he, she, इटसँग डज प्रयोग गर्ने है त। ओके, अब प्रेजेन्ट टेन्समा भनेको हामीले सम्झाउनु पर्ने कुरा भनेको के हो त भन्दा, ओके, सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ यो सूत्र सम्झिनुहोस्। त्यस पछाडि यो डु र डज पछाडि V1 मात्रै लाग्छ, V5 लाग्दैन भन्ने कुरा सम्झिनु हैन। त्यस पछाडि अर्को यो डु र डज कुन कुनसँग प्रयोग हुन्छ त भन्ने कुरा सम्झिनु।
तपाईले यति सम्झिनु भयो भने मजाले सेन्टेन्स बनाउन सक्नुहुन्छ है त।